बस्छ के हो थाहा छैन। अब गतिलो चिज हो कि अगतिलो चिज हो, सबैजना मिलेर हेर्ने है त।
त्यहाँ हेर त।
फेरि यो छोरी किन यस्तो गर्ने? छोरी छ, कैँची खै, कैँची ल्याउ त, काटौँ।
छोरीलाई कैँची देऊ त, कैँची। कैँची देऊ त। ल काट्न जाने रहेछ। ल ल ल ल।
ल ल ल, हाम्रो पापाले के ल्याइदिनु भएको छ गिफ्ट त थाहा छैन। हेर्दाखेरि भाँडा बजे जस्तो सुनिन्छ, नराम्रो भयो त यसैले हाल्थेँ नि मैले त बर्थडेमा राम्रो गिफ्ट नपाएँ भने। यहाँ छोरीलाई एक्साइटेड छिन्, म भन्दा नि यहाँ छोरी गिफ्ट गर्न एक्साइटेड छिन्।
बा
दिउँसोबाटै कैँची लिएर तयार भइथिन्।
कति बल्ली होला।
कस्तो गिफ्ट छ, मेरी छोरी एक्साइटेड छिन्, दिउँसै चक्कु लिएर हिँडेको थिइन् र नछे यहाँ पढ्नेले यहाँ चक्कु चलाएर यहाँ गिफ्ट काट्न लाग्छिन्। ल हेर्नुहोस् गाइस, यस्तो जाडो छ, मलाई जाडो भएको छ, नानीलाई जाडो हुन्न, डाइपर लगाएर बस्छिन्। ए भएन नानी, छिटो गरेर, मलाई बेर भइसक्यो। यहाँ गिफ्ट हेर्नु, यहाँ काट त। हाम्रो यहाँ भाइरल होला जस्तो छ गिफ्ट। कस्तो गिफ्ट हो? I am very excited.
ठिक।
अनि अर्काले गरेर के हो भनेर हेर्न गएको थियो तिमी दिउँसोमा नानी कैँची लिएर काट्न हिँड्ने।
कैँची नि उड्छ साथी। कैँची छोडिदेऊ छोरी।
Easy to assemble shoe rack. आमा, गिफ्ट भनेर त यस्तो सुऱ्याक रहेछ हे तेरिका।
अहिले सुर्याक ल्याउँदै गर्ने, पछि सुहरू ल्याइदिने हो नि त।
त्यो हेर त यहाँ छोरी, गिफ्ट भनेको त यस्तो सुऱ्याक रहेछ, के रहेछ भनेको त।
निकाल निकाल, कस्तो छ मैले पनि देखेँ। यो टाढो, यो त यसलाई नदेऊ त, यसलाई काट।
कि कहाँ लगाएर राख्ने हो, मैले त केही जानिनँ है यसको बारेमा।
यो यसलाई एसेम्बल गर्ने, जुत्ता राख्ने ऱ्याक हुन्छ, पछि जुत्ता किनिदिन्छु, बुझ्यौ?
जुत्ता गिफ्ट दिन्छु भनेर यहाँ जुत्ता राख्ने गिफ्ट के अरे, यो जुत्ता राख्ने ऱ्याक गिफ्ट दिएको यस्तो
अहिले जुत्ता राख्ने राख्दै गर न, अनि जुत्ता किनेर ल्याएपछि राख्ने आउँछ होइन?
छ त।